पनि कदम बढाउ साथी मैदानको तिमी युवा हावासरी पहाड पनि कदम बढाउ साथी मैदानको तिमी।
समापन सत्रलाई विधिवत रूपमा समापन गरिदिनु हुन यस कार्यक्रमका सभाध्यक्ष एवं सप्तती गाउँपालिकाका अध्यक्ष आदरणीय व्यक्तित्व टिकाराम पाण्डेज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक पनि बिदा हुन्छु। नमस्ते, जय सत्यवती।
माइक्रोफोन लगेर उता उज्यालोमा गरेर
धन्यवाद। आजको समापन कार्यक्रम सञ्चालक विष्णु गेवालीज्यू। सत्यवती गाउँपालिकाले आयोजना गरेको पालिका स्तरीय अन्तर्विद्यालय राष्ट्रपति रनिङ सिल्ड 2081 को समापन समारोहमा आजका प्रमुख अतिथि गुल्मी जिल्ला समन्वय प्रमुख श्रद्धेय व्यक्तित्व द्रोण खत्रीज्यू, त्यसै गरी यस कार्यक्रममा सत्यवती गाउँपालिका उपाध्यक्ष निर्मला तरामज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सत्यवती गाउँपालिका विभिन्न वडाबाट आउनुभएका वडाध्यक्षज्यूहरू र निर्वाचित सदस्यज्यूहरू र त्यसै गरी जिल्ला खेलकुद परिषदका अध्यक्ष लगायत उहाँहरूको टिम र त्यसै गरी विभिन्न राजनीतिक दलबाट आउनुभएका राजनीतिक व्यक्तित्वहरू, त्यसै गरी विभिन्न विद्यालयबाट आउनुभएका प्र लगायत शिक्षक प्रतिनिधिज्यूहरू, त्यसै गरी खेल शिक्षकहरू र पत्रकारहरू र यस कार्यक्रममा दिनरात खट्नुभएका मूल समारोह समितिका सदस्यज्यूहरू, उपसमितिका सदस्य संयोजक लगायत सदस्यज्यूहरू र अफिसियल टिमहरू र स्वयंसेवक साथीहरू र यसमा यो सम्पन्न गर्नको लागि जो जो खट्नुभयो सम्पूर्णमा र यस खेलका सहभागी सम्पूर्ण विद्यालयका प्रतिस्पर्धी खेलाडी विद्यार्थीहरू सबैमा सत्यवती गाउँपालिकाको तर्फबाट हार्दिक नमस्कार, अभिवादन।
लाइट बाल्नु।
हामीले राष्ट्रपति रनिङ सिल्ड चैत्र पुस 23 गतेदेखि 25 गतेसम्म सञ्चालन गर्ने हामीले पहिले नै निर्णय गरिसकेका थियौँ र त्यही निर्णय अनुसार समयमा नै 3 दिनमा नै हाम्रो खेल आज सम्पन्न हुन गइराखेको छ। यो खेल सम्पन्न गर्नको लागि हामीले निश्चित तोकिएको समयमा यो खेल सम्पन्न गर्नको लागि यहाँ धेरैको सहयोगले मात्रै यो खेल सम्पन्न भएको छ। यो सम्पन्न गर्नको लागि मूल समारोह समिति, उपसमिति र स्वयंसेवक र अन्य जनप्रतिनिधिहरू र विद्यालयका प्रहरू, खेल शिक्षकहरू र अन्य सहयोगीहरूको सम्पूर्ण सहयोगले मात्रै यो खेल समयमा सम्पन्न भएको छ। र हामीले गत वर्ष जुन चाहिँ राष्ट्रपति रनिङ सिल्ड अलिकता पहिलो वर्ष पहिलो भएको हुनाले पनि हाम्रा केही कमी कमजोरीहरू थिए। यो वर्ष ती कमी कमजोरीहरूलाई हामीले सुधार गर्दै व्यवस्थित ढङ्गले कुनै विवाद नभइकन यो खेल हामीले सम्पन्न गर्न गइराखेका छौँ।
यो खेल सम्पन्न गर्नको लागि हामी त आयोजक मात्रै हो। यो खेल सम्पन्न गर्नको लागि विद्यालयका प्रधानाध्यापक लगायत खेल शिक्षकहरू र सबै राजनीतिक दल सबैको ठुलो सहयोग छ। जिल्ला खेल समिति, त्यसै गरी खेलका अफिसियल टिमहरू सबैको सहयोगले मात्रै यो खेल समयमा सम्पन्न भएको छ भने अर्को बिना विवाद रहित स्वस्थ प्रतिस्पर्धाको हिसाबमा यो खेल सम्पन्न भएको हुनाले मैले यो खेललाई सम्पन्न गर्नको लागि लाग्नुहुने सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यसै गरी यो खेलमा आफूलाई प्रथम साबित गर्ने धरमपुर मावि, त्यसै गरी दोस्रो हुने सरस्वती मावि जोहाङ, तेस्रो हुने सरस्वती मावि लिङ्गा सबैलाई हार्दिक बधाई दिन चाहन्छु। र त्यसै गरी जो जो अरू विद्यालयहरू पनि यसमा प्रतिस्पर्धाको रूपमा आउनुभएको थियो र उहाँहरू सबैलाई पनि म गाउँपालिकाको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु। अहिले हामीलाई के लागेको छ भने गत वर्षभन्दा विभिन्न सबै विद्यालयका प्रधानाध्यापक लगायत व्यवस्थापन समिति र खेल शिक्षकहरूले विद्यार्थीलाई अलिक अलिक प्रतिस्पर्धा गराएर विद्यालयमा अलि खेललाई अगाडि बढाउनको लागि विद्यालयभित्रै प्रतिस्पर्धा गराएर यहाँ चाहिँ ल्याएको हामीले महसुस गरेका छौँ। त्यसो भएको हुनाले म धेरै कुराहरू नगरिकन अब हामी जिल्लामा जाने हो प्रतिस्पर्धा गर्नको लागि। त्यसो भएको हुनाले सत्यवती गाउँपालिका खेलमा अगाडि छ भन्ने कुराहरू पनि छ, तर गत वर्ष राष्ट्रपति रनिङ सिल्ड जुन जिल्लाको राष्ट्रपति रनिङ सिल्डमा हाम्रो प्रदर्शन कमजोर रह्यो। त्यसो भए अब अहिलेदेखि नै यसलाई अलिकता मेहनत गरेर विद्यालयभित्र अथवा पालिका स्तरभित्र पनि अलिकता प्रतिस्पर्धा गराएर अहिले अब आउने जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्डमा हाम्रो सत्यवती गाउँपालिकाको प्रदर्शन एकदम राम्रो, गत वर्षभन्दा धेरै राम्रो, धेरै उत्कृष्ट हिसाबले लाने गरी हामीहरू सबै लाग्नुपर्छ। त्यसको लागि गाउँपालिकाले के गर्नुपर्छ, गाउँपालिकाले पनि त्यो खालको सहयोग गर्न गाउँपालिका पनि तयार छ भन्ने कुराहरू राख्दै अब राति पनि भएको हुनाले यो कार्यक्रम सफल बनाउनको लागि खट्नुहुने हाम्रा चाहिँ गाउँपालिकाका कर्मचारी र अन्य विद्यालयहरूका खेल शिक्षकहरू, अफिसियल जिल्लाबाट आउने जिल्ला विकास जिल्ला परिषदका, जिल्ला खेलकुद परिषदका अध्यक्ष लगायतको टिम सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर गुल्मी जिल्ला समन्वय प्रमुख आउनुभयो, यति बेरसम्म उहाँ बस्नुभयो, त्यसको लागि पनि गाउँपालिकाको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रम पनि यही समापन भएको जानकारी गराउँदै अब अलिकता हाम्रो टाढा टाढा जाने विद्यार्थी पनि भएको हुनाले राम्रोसँग अभिभावकहरूले विद्यार्थीहरूलाई लिएर जानुहोला भन्ने कुराहरू पनि राख्दै मेरा भनाइ यही अन्त्य गर्छु र यो कार्यक्रम पनि यही समापन भएको जानकारी गराउँछु। हस्, धन्यवाद।